बिस्तारै अलि सोलो।
छोरा अब छोरी र अब ज्वाइँमा त्यस्तो मन नराम्रो भयो भने अब छोरीले गल्ती छोरीले सजाय पाउनु पर्यो।
So hello everyone, welcome back to my YouTube channel. It's me Ramit Moktan. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म यहाँबाट भिडियो स्टार्ट गर्दैछु यसको मुखबाट। अब यसको मुखबाट गऱ्यो भने कम भ्युज त आउँछ होला नि गाइज।
मेरो मुखबाट नगर, मेरो मुखबाट
अब त्यही नै हो, म चाहिँ अहिले कलेज सलेज गएर अनि क्लास स्लास भ्याएर यहाँ अहिले एकछिन पर्सामा आएको छु एकछिन। अब एकछिनमा अब घर जान्छु। आज चाहिँ घर नाताले चाहिँ दिदी हो, अब पर्ने चाहिँ छोरी हो। आज छोरीको बे छ, बेमा अब जान्छु म। बेमा अब गएर टक्क लाएर अब के के गर्छु तपाईँहरूलाई देखाउँछु नि, सबै अपडेट दिइरहन्छु नि त। बेमा के गर्यो, कसरी बे गर्यो। बे चाहिँ अस्ति नै मतलब तामाङहरूको चाहिँ फेरि अर्कै हुन्छ क्या। तामाङहरूको चाहिँ पहिला लिएर जान्छ भगाएर, मतलब लिन आउँछ लिएर जान्छ। अहिले चाहिँ चल्खु गर्न लाग्यो हो, त्यस्तो ठुलो पनि होइन, सानै हो। अनि अब ठुलो भनेर चाहिँ हाम्रो गासा हुन्छ, अहिले चाहिँ चल्खु मात्र हो गाइस। त्यही भएर म चाहिँ अहिले एकछिनमा जान्छु, गएर त्यहाँ केही गरेँ छैन मैले अब अनि त्यही नै हो गाइस। अरू त अब अहिले चाहिँ म यो पसलमा छ, तपाईँहरूलाई के मनपर्छ भन्नु होला ल। कुन सामान चाहिन्छ मलाई कन्ट्याक्ट गर्नु होला, म तपाईँहरूलाई भनिदिन्छु गाइस। त्यही हो। अनि अरू कुरो चाहिँ मैले चाहिँ भिडियो हाल्दाखेरि नि भ्युज स्युज आएन, तपाईँहरूले गाइस भ्युज बढाइदिनु पर्यो। अब कस्तो खालको कन्टेन्ट ल्याउन पर्ने हो तपाईँहरूले कमेन्टमा पनि भन्नु होला होइन। अनि कन्टेन्टै छैन, अब दिमागमा पनि चल्दैन कन्टेन्ट के के हो भनेर। त्यही भएर म चाहिँ अब कन्टेन्टको खोजीमा छु। ल यहाँ यस्तो छ,
मेरो भिडियो मलाई नदेखा।
कोही कहिले आउने हो तेरो स्टाफ? छिटो गर्न भने म जान्छु, नत्र म घर चलिदिन्छु फेरि। यहाँ चाहिँ यस्तो छ है, यहीँ हो यसको पसल चाहिँ यहाँहरूको। अरू त्यस्तै हो गाइज होइन। अब मलाई सपोर्ट चाहिँ दिनु होला, यसलाई नदिए पनि। सो गाइज म चाहिँ रेडी भइसक्यो। मलाई कस्तो देखाएर भनिदिनु है गाइज चाहिँ। मेरो आउटफिट चाहिँ यस्तो छ कि फेरि कस्तो भन्दाखेरि प्यान्ट चाहिँ भएन कि म्याचै भएन जस्तो लाग्यो प्यान्ट चाहिँ। खोइ प्यान्ट हेर्नु न कस्तो अर्कै देखाएको प्यान्ट। त्यही नै हो गाइज।
पाइला खोइ, पाइला कान्छा। कान्छा पनि छ, साइलो पनि छ। ठिकै छ नि, अलिक फटाफट गरे नि हुने नि यार गर्मीमा। एक वर्ष भने खोइ त जानु बाहिर भन्दा
म त झन् लास्ट हो हानिरहेको छु।
मित्र
कहाँ मुस्लिम पनि छ र हाम्रो दाजुभाइ।
सम्झी गर्दा गर्दै आँटिन्छ कि सम्झी पनि। त्यही भने मैले।
अब छैन धेरै। 1 2 3 4 5 जना।
छैन अब।
म त बनाउँदैन। प्रकाश पनि छ त। हामी बनाउँदैन। विशाल जान सम्झिँदा
ल गाइज अहिले चाहिँ ढोकफिर गर्दै हो, ढोकफिर।
यसले यसको चाहिँ भुँडी अलिक घटेछ है, भुइँसमा चाहिँ अलि यार भुँडी घट्नु भयो।
मिल्ने नमिल्ने चाहिँ के निहुरिन पनि यस्तो।
अर्को सम्धि
खुट्टा फाया गरेर मात्रै
बिस्तारै अलि
अलि सोलो
कक्रोचको स्टाइलमा के हो।
उताको तिनजना छन्।
सम्झी त यतिजना बनायो
ल सक्यो अब आमाहरू।
कसको
ए पैसा फ्यालले
यति नै हो।
हो
दाजुभाइहरूले ल्याउँ न।
लसो मात्रै हुन्छ क्या हामीलाई त, लसो मात्रै। एकचोटि लाइनमा सबै
सम्झी भनेर मिलमिलो बोकेर हिँडेको के?
यहाँ छ लु सन्ध्याहरूलाई लु एउटा एउटा यो सन्ध्याहरू दुःख भयो होइन।
सम्धिलाई यता सम्धिलाई
काटौँ न, पर्छ
खाने होइन मम्मी, खाने होइन।
मासु पाकेको छैन।
ए राधिकाले खाखै ह त पानी। सन्चै छ नि। अब भेनाज भन्ने कि ज्वाइँ भन्ने? ज्वाइँ कस्तो हुनुहुन्छ त नि? सन्चै हुनुहुन्छ? बेलुका भ्लग आइहाल्छ नि, डल्ली हेरेन भने त डल्लीलाई फाइन लगाउने हो।
ठिकै त नि, मैले 100 सयको 5 मित्रको 500 मलाई हजार हजार हो, उसले त तपाईँलाई हजार दिनु पऱ्यो एउटै त।
आफे ठुल्बा यता आउनु। आफे एकचोटि अलि यता बस्छु, म भिडियो बनाउँछु।
यतै आउनु न, यतै आउनु।
दाइ त ठिक छ, ठिक छ।
राम्रो खिचिदिनु है, फेरि गाली गर्नु होला फोटो नराम्रो आयो फेरि।
खोइ म मेरो पाला हिँड्नुपर्छ त।
फोटो खिच्ने मान्छे छैन क्या?
भिडियो फोटो पनि हाल्ने त्यही बेला
मेरो त
ए त्यो
मोबाइल अनै छ
लोक गर्सी
भन्दा यहाँ अगाडि आइफोन भनेर आउँछ नि।
मम्मी बत्ती निभ्यो फेरि। बन्द गरिदिनु फ्यान बरु, बन्द गरिदिनु मम्मी फ्यान।
उता छेउ उता कुना
कति चाहिँ तल पाउँदैन।
महँगो छ।
पानी पनि दिएछ।
मामुका थोरबाट नाम हिँड्न कसरी मामुको त्यहाँ हाने खाडी
मामुले
मामुको त ढोको कसरी नान्न कसरी मुइल तिम्रो सबको मतलब।
मेरो
ल यो भिडियो गर, यो पछि मजा नि।
समय रहन एकछिन त।
कहाँ बुढाहरू जस्तो टाइम लाग्छ नि, हामी त झ्याप झ्याप हो।
एक त लाइन चाहिँ धेरै लाउनु पर्दैन।
यो सेको
कन्डिसनर कि के भन्छ नि त्यो। ठिकै छोडिदिनु छोड, यो बत्ती निप्छ भनेर के।
ए
हेर्न छेनालो
आउनु आउनु अब उसको पालो हो।
ठिक
पानी धेरै नफाल्ला, त्यो चाहिँ बाहिर फाल्न स्याङ्वा ए के ब्याङ्कलाई।
हामी त भ्याउँछ क्या सर के सर के मार्बा
स्याङ्वा के बस्यो त्यो बन्द गर्नु।
दाइको बाहिर पनि त्यस्तै हो। सो गाइज अहिले चाहिँ म उता बेहुली घर गएर आएको, त्यसपछि लास्टै गर्मी भएर म फर्केको। त्यसपछि अब फेरि अब खाना जान लागेको, लास्टै गर्मी छ आम्मामा, यो वैशाखमा त कसले बे नगरोस्, यति गर्मी छ नि गाइज, यति गर्मी छ, यति गर्मी, उफ लास्टै गर्मी छ गाइज। अब फेरि त्यहीँ जान लागेको म र मम्मी खानालाई। अब त्यहाँ गीत पनि बजाउनु भएको छ। कस्तो छ भाइ?
हेलो ब्लगर दाइको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हो, अनि तेरो नाम पनि भन्दै के छ?
मेरो नाम रिजन मगर हो, अनि ब्लगमा चाहिँ रिजन मगर डन छ।
डन रे है, डन।
पापा गरिदिनु।
त्यही नै हो गाइज, अब लास्टै नै गर्मी छ आम्मामा, यो झन् यो ढलान तातेर यस्तो पोल्यो। अब त्यहाँ जान्छु एकछिन, खानासाना खान्छु त्यसपछि। अनि त्यही नै हो गाइज, यो गीत बजाउनु स्टार्ट भइसक्यो अहिले। लास्टै गर्मी छ, कतिचोटि भनिसक्यो होला मैले त गर्मी। त्यहाँ अब गीत बजाउँदै हौ गाइज।
गर्मीमा मर्नुहुन्छ तपाईँहरू, चिस पानी चाहिँ डेली खाने गर्नु है।
हो जाउँ ल, म पनि रेडी भइसक्यो, मम्मी पनि। अब चाहिँ जानुपर्ने हुन्छ त्यहाँ एकछिन। अब एकछिन गएर खानासाना खाएर एकछिन नाच्नुपर्छ। बेला मैले अघि ढोकवीरको फोटो नि अगाडि हालिसक्यो।
नाच्न सके पो नाच्नु। अब गर्मीमा नाच्नै सक्दैन, वा भइरहेछ।
गर्मीले मान्छे मर्ने बेला भइरहेछ। नातिएको
त्यही नै हो गाइज। मम्मी एकछिन सटर बन्द गरेँ केही हुँदैन हो, जा गरिदिनु न। एकछिन सटर बन्द गरिदिएमा केही हुँदैन कि त्यहाँ जाने।
बन्द गर्ने
अनि त्यहाँनिर दिइहाल्यो नि त्यो रमाइलो चाहिँदा होला। अनि
चाहिरहेको जोसुकैलाई रमाइलो
एकछिन सटर बन्द गर्दा त केही हुँदैन हो।
कहाँ त्यो भनेर हुन्छ,
अनि कोही आउने मान्दैन हो।
आउँछ होला।
त्यही नै हो गाइज, हाम्रो घरमा चाहिँ पसल अनि त्यसपछि त्यहाँ सबैजना त्यही गएको छ। अनि यहाँ घरमा म र मम्मी मात्र, अब म र मम्मी त्यहाँ फेरि खाना जान लागेको। त्यही भएर यहाँ पसलमा कुर्ने मान्छे भएन, एकछिन बन्द गर्नु भने मान्दै मान्दैन के अन्त गाइज। त्यही हो गाइज। अब मैले अगाडि पनि त्यो ढोक फिरको अगाडि त्यो सम्धि ढोकहरूको पनि हल्का हाल्छु, अगाडि हालेको छु, हेर्नु होला अगाडि पनि। त्यही नै हो, लास्टसम्म हेर्नु होला मलाई होइन। अब एकछिनमा तपाईँहरूलाई के के भयो म सब देखाउँछु गाइज। मलाई चाहिँ कस्तो देखा भनिदिनु एकचोटि। यही हो मेरो आज मेरो
हिरो नम्बर 1 को हिरो
प्यान्ट चाहिँ मिलेन आज, प्यान्ट चाहिँ हल्का यस्तो भयो, त्यही पनि ठिक छ।
धोर्ल्याङ भएको अनि नम्बर 1 हिरो, नम्बर 1 हिरो भएको कि मेरो छोरा नम्बर 1 हिरो।
अनि अरू त त्यस्तै हो, त्यही नै हो गाइज। अब आउँदै आउँछ। सो गाइज अब चाहिँ हाम्रो घर र बेहुलीको घर चाहिँ उता नजिक हो, त्यही नै हो गाइज। आउँछ अब चाहिँ हामी दुईजना, अब हामी दुईजना खाना जान लागेको होइन त।
ओ कि भोक लागेर भोक लागेर भोक लाग्यो, भोक लाग्यो।
अब हामी दुईजना गम गम के दुईजना कोही खाइन, भोक लागेर भोक
या मासु भात गम गम, मासु भात गम गम, भोक लागेर भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भोक भोक। ओ आर्यन छ,
त्यो त मोबाइलतिर
आर्यन छ,
त अब भोलितिर ल रघु सर पनि, ल हाम्रो रघु पनि ए ओइ अब तपाईँ र म खान पर्यो अब हुँदैन हो।
भोक लाग्यो। भोक या या भोक लागेर म त ब्याक ब्याक भइरहेछ। मासु भात ल्याप ल्याप,
ल गाइज हामी चाहिँ यहाँ नजिक आइसक्यो, अब लाइन बस्ने खाने।
मासु भात खाने बेला भइसक्यो। जात्रा पनि ढस ढस।
दाइले खानुभयो? खानु भइसक्यो?
ए एकदम मजाले ड्याङ्ने।
ए राधिका के हो बेहुलीको बहिनी। ल गाइज अब चाहिँ हामी खाना लगाएको, अब बल्ल टिका लगाएर सक्यो हाम्रो पालो। तपाईँ खानुभयो? फेरि खान्न त, म त खाएन एकचोटि नि। मम्मी आउनु खै। गाइज अब चाहिँ हाम्रो पालो खाने। ल खोइ खोइ थाल भयो धेरै खोइ तरकारी। आन्सी लौ चम्चा लौ त्यहीँ बस्छ त्यहीँ कहाँ त्यहीँ बस्छ त्यहीँ बस्छ। गाइज अहिले चाहिँ टक्क लाएर गरम भएर फोटो खिच्न लगाएको, भान्जीले फोटो खिचिदिनु लगाएको, गरम भएर मर्न लागिसक्यो। ल अहिले चाहिँ फोटोसुट भइरहेको है गाइज।
ल काकाले सही कुरा गरिरहेछ अहिले चाहिँ होइन।
यसो सब्सक्राइब नि हान्नु पर्यो नि त,
हानिहाल्छ नि काका, पहिला हाने सब्सक्राइब तपाईँको आइदियो
के थाहा मैले त देखेँ छैन। अब
नि काका आएन।
डल्ली
आमालाई
डल्ली बिर्स्यो क्या सबै।
घोडा त टेक्नुपर्छ।
बलियो छ, बलियो छ घोडा।
ल गाइज, यो चाहिँ अन्तिम ढोकफिर हो, यो चाहिँ अन्तिम ढोकफिर अब जान लागेको।
आमेन
रवि छँदैछ त।
बरु 27 28 27तिर।
ल डल्ली म आउँछु ल।
कसैलाई ढोकेन कति बोक्नु हतार हो?
छोरा रहेछ नि त सेवन यो मान्छे त छोरा रहेछ नि त।
पर्दैन
ल जोइ साहब, हामीले चाहिँ छोरी चाहिँ तपाईँलाई सुम्पिदिएछु है, यसरी नै माया चाहिँ गरिरहनु। दायाँ बायाँ भयो भने अब चाहिँ राम्रो हुँदैन होइन, यसरी नै माया गरेर जिन्दगी भर। सिधा कुरा हो, म त फेरि अरू मान्छे हो, अरूले भन्ने हो, म त त्यस्तो गर्ने मान्छे हो। माया गर्नु, छोरी चाहिँ राम्रो माया गर्नु होला, त्यही हो। होइन फेसबुकमा एड गर्नु
ल हाम्रो मामा, काइला मामा।
उहाँहरू अब परिपक्व हुनुहुन्छ, उमेर भएपछि त्यस्तो नहोस्, हामीले अब छोरीले दुःख नदियोस्, भन्ने कुरा हो।
हो दाइले सही भने हो।
दायाँ बायाँको त्यस्तो छँदै छैन। अब यस्तो गलत काम होइन, गलत काम गर्यो भने ज्वाइँलाई पनि पड्काउने हो, छोरीलाई पनि पड्काउने हो।
सधैँ छोरी मात्र सही हुन्छ भन्ने हुँदैन नि त।
हो दाइले सही भने हो।
त्यस्तो हो।
त्यो दोहोरो शब्द बुझ्नु
म त त्यस्तो हो। छोरीले सही अब सम्झे पनि ठिकै छ, ज्वाइँले सही गर्दा ठिकै छ। आनन्दले तपाईँको माया हो।
सधैँ
अब हामी पनि बाउ माइती हो, मनमुटाव हुनसक्छ, त्यो अब त समाधान आफै समाधान गर्नु होला। जस्तै चाहिँ अब छोरा अब छोरी र अब ज्वाइँमा त्यस्तो मनमुटाव भयो भने, कुनै त्यस्तो भयो भने अब चाहिँ त्यस्तो नराम्रो भयो भने अब छोरीले गल्ती भने छोरीले सजाय पाउनु पर्यो, ज्वाइँले चाहिँ अब गल्ती भने ज्वाइँले सजाय पाउनु पर्यो। त्यो चाहिँ बाँकी चाहिँ राख्दैन हामी, सेयर कुरा भन्ने कुरा है।
हामी कुरा हामीले चाहिँ त्यस्तो भन्ने है।
आफ्नो चेली मात्रै सही
अब हाम्रो छोरी चाहिँ तपाईँले सुमिदिएको छ, जिन्दगीभर यसरी नै तपाईँले अब बाउ आमाले दिएको माया तपाईँले
हाम्रो चेली मात्रै सधैँ सही हो।
चेली पनि सही हुँदैन, जय पनि गलत हुन सक्छ, छोरी पनि गलत हुन सक्छ।
दिनु होला है। नराम्रो नसोच्नु होला। म त फेरि खरो मान्छे, म त बोलिहाल्ने हो मान्छे हेर्नु, म त त्यस्तो खालको मान्छे, म त फेरि म खरो बोल्ने हो।
त्यसैले हेरेर एक
तपाईँको पनि एउटा छोरी, तपाईँको पनि छोरी समान हो, बुहारी नै छोरी हो, छोरी हो। तपाईँले चाहिँ राम्रोसँग चाहिँ त्यस्तो गर्नु होला, त्यस्तो दुःख चाहिँ नगर्नु होला। ज्वाइँले पनि अब चाहिँ थाहा छ, अब यत्रो चाहिँ वर्ष चाहिँ तपाईँहरू चाहिँ माया जालमा प्रेममा परेर चाहिँ बिहा गर्नुभयो होला, त्यो हामीलाई थाहा भएन होइन, के कसो त्यही भएर तपाईँले जिन्दगीभर चाहिँ छोरीले माया गर्नु होला। त्यस्तो चाहिँ पछि आएर बाउ माइतीले यस्तो रे उस्तो रे त्यो त सुन्न नपर्छ है।
हो, यता ल्याउने यता कुरो काम चाहिँ नगर।
सिधा कुरा हो, हुँदैन, त्यो कुरो चाहिँ हुँदैन, राम्रो हुँदैन।
होइन, बुढाले पनि
मेरो छोरी हो, मेरो छोरी हो, मेरो दाई हो, हामी एउटै दाजुभाइ हो।
हामी किन पिट्यौ भन्दैन, गलत भएर पिट्यौ भने
होइन, छोरीले गल्ती भने छोरीले सजाय पाउँछ, ज्वाइँको अब गल्ती भयो ज्वाइँले सजाय पाउँछ, त्यो कुरो हो, एकदम सिधा कुरो हो।
मात्रै गलत मात्रै सही भन्ने हुँदैन, छोरीको पनि गलत हुन सक्छ,
पनि हो, यो भइरहेछ, हामीले भोगेको कुरा हो के, दोहोरो कुरा बुझ्नु पऱ्यो के, त्यस्तो कुरो।
दोहोरो कुरा सही र गलत चाहिँ छुटाउन सक्नु पर्यो।
तपाईँहरूको माया गङ्गा चाहिँ सागर चाहिँ बगिरहोस् है, अब चाहिँ निरन्तर चलिरहोस्, त्यसमा चाहिँ हामी खुसी छौँ कि।
होइन, नाति ज्वाइँले पनि
बाउमै थियो, बाबाले श्राप दिनुहुन्छ।
बुवाले पनि राम्रो गर्नु पर्यो, छोराले राम्रो गर्नु पर्यो होइन। अब झैँ झगडा त भइहाल्छ घरमा होइन,
बुढाबुढी भइसकेपछि
त्यस्तो कुराहरूलाई चाहिँ
सानो झैँझगडा चाहिँ
यही बेला भन्ने, अरू बेला भन्नु पाउँदैन हामीले।
दाइ अझै भन्नु न त, अझै भन्न पर्यो कि, उठेर भन्न पर्यो कि सुनेन अहिले।
छुटाउन सक्ने भएको छ। अब त्यो अब के सही के गलत
मैले बारम्बार भनेको छु तिमीलाई,
अनि छोरी पनि हुन्छ, ज्वाइँ पनि हुन्छ, घरमा अब सासू सासू भनेको आमा बुवा हो, आमा बुवालाई पनि अब घरमा यहाँ बुवा आमालाई जस्तै माया गर्नु, त्यस्तो नगर्नु होइन, निरन्तर माया दिनु
त्यस्तो हुने रहेछ क्या।
भयो ल अब बोकेर माछा बोक्यो बोक्यो।
यत्रो मुक्तन खतन मरेछ त गल्ती गरेर भने कस्तो कुरो गरे हौ? हामी मरेछ,
छैन छैन दाइ छैन, हो छ हामी।
हामी बाउमाउती छ नि त, के को डराएको कस्तो कुरो गरे हो? लडाइँ गर्छु, मिलाएर पठाउँछु। ज्वाइँ साहबलाई एउटा हामीले फुल कोपिला फुलले तपाईँले सजाउनु होला।
ल ल
हो, फक्राउनु होला। हो,
हो दाइ हो,
कोपिला फुलले पठाएको फक्राउनु होला नि उहाँले।
हो। ल गाइज अहिले चाहिँ अब बिदा भइसक्यो, बिदा कार्यक्रम। यता जाने होला नि अब त।
यहाँ त सब तन्नेर अब म त फेरि छुन गइरहेको रहेछ।
सम्झी त कति दुईटा मात्र भएछ त।
म त फेरि छुन गइरहने पनि यहाँ बोर्ड बनाइदियो भन्दै थियो क्या।
कोपिला फुललाई चाहिँ हामीले चाहिँ पठाइदिएछौँ। त्यो कोपिला फुललाई चाहिँ लोग्ने दिनु होला, तपाईँले चाहिँ त्यो कोपिला फुललाई चाहिँ फक्रिदिनु होला, यही भन्न चाहन्छु है।
भयो।